यो मलाई रोग पनि कस्तो लागेको भने केही खाम नखाम, केही गरौँ नगरौँ, मलाई करेन्ट चाउचाउ चाहिँ खानै पर्छ।
तर करेन्ट
नखाँदा भने के खाएनौ के खाएनौ जस्तो हुने चाहिँ मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो कि? अनि अहिले चाहिँ म के खाइरहेको छु भने यस्तो आनन्दले आँप खाइरहेको छु क्या, आँप। मेरो घरमा फेरि अहिले एकदमै धेरै फलफुलहरू आएको छ होइन, अब सिजन भएर कि के भएर। अनि हेर्नु यहाँ दुवैजना, हामी तिनैजना, दुवैजना होइन तिनैजना मिलेर चाहिँ आँप खाइरहेछौँ के। आँप फेरि एकदमै गुलियो थियो, एकदम मिठो। अनि मेरो आँपले पेट भर्ने कुरा त आउँदै आएन। अनि मैले चाहिँ पसलबाट लिएर आएँ रारा अनि करेन्ट। रारासँग खाने चाहिँ होइन फेरि करेन्ट, रारा चाहिँ मम्मीको अनि मेरो चाहिँ करेन्टै। एकदमै तातो थियो क्या, अनि हातै जल्दिरह भने त्यस्तो देखिएन। मैले त फोन हेर्दै थिएँ, मैले त करेन्टको बारेमा बिर्सेछु भने। अनि हत्तपत्त गएँ चाहिँ, अनि त्यसपछि मैले चाहिँ हालिदिएँ सबै होइन। अनि दुध पनि हाल्यौँ न, अलिक चिजी हुन्छ भनेको त हेर्नु यहाँ दुधमा त पत्ता सत्ता हालिदिइसक्नु भएछ मम्मीले, त्यसैले दुध बिना बनाएँ मैले। तपाईँहरूलाई थाहा छँदैछ होला मैले कसरी बनाउँछु भनेर। अनि पहिला जसरी बनाउँथेँ अहिले पनि त्यसरी नै बनाइरहेको छु। अनि तिम्रो त अन्डामा पनि डिजाइन छ त भन्नु होला, तर डिजाइन होइन है, मैले त्यो करेन्टको अलिकति झोल हुन्छ नि झोलवाला, हो त्यो मसला चाहिँ मैले हालिदिएको क्या।
अनि
त्यत्रो टाइमसम्म उमालेको थिएँ नि त, अनि एकछिन राखिदिएँ। अनि पानी पनि लिएर आएको थिएँ मैले तलबाट, अनि पानी पनि हालिदिएँ। अनि पानी हालेर चाहिँ मैले गर्न थालेँ मेरो इन्जोय। यस्तो तातो भएको थियो नि होइन यो खाँदा, त्यही पनि खान चाहिँ मैले छोडेन। यत्रो भुलुक भुलुक हुने गरी उमाले हो नि त। अनि हेर्नु मलाई चाहिँ यस्तो मिठो लाग्छ, तातो होस् वा चिसो होस् म त खाइदिन्छु क्वाम क्वाम। फेरि मसँग आज पानी पनि छ है साथीहरू। पानी चाहिँ किन छ भन्दाखेरि।